नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। उद्योगीको ध्यान मुनाफामा मात्रै केन्द्रित भएको उद्योगी मन्त्रीको आरोप। वातावरण नभएको भन्दै बाह्य लगानी प्रभावित नगर्न आग्रह। जथाभावी लगानी नगर्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकको आग्रह। नियम विपरीत लगानी गरे कारबाही गर्ने चेतावनी। र आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि सुस्त। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उद्योगीहरूको सरकारलाई हेर्ने दृष्टिकोण ठिक नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री यादवले उद्योगीहरूले सरकारको नीति व्यवहार केही पनि ठिक नभएको भन्ने गरेकोमा आपत्ति समेत जनाएका हुन्। उद्योग दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री यादवले उद्योगीहरूलाई व्यापारी मानसिकता मात्रै बोकेर नहिँड्न पनि सचेत गराए। उद्योगीहरूले उद्योग स्थापनामा जोड नदिएर व्यापारिक मानसिकता मात्रै राखेर उल्टो बाटो हिँडेको मन्त्री यादवको आरोप छ। मन्त्री यादवले स्वदेशी उद्योगमा जोड दिएर अघि बढ्न पनि उद्योगीहरूलाई आग्रह गरे।
हामी भन्छौँ यहाँ उद्योगी मानसिकता छैन। खास गरी म आएदेखि मैले भन्ने गरेको छु, यहाँ उद्योगी मानसिकता छैन, व्यापारी मानसिकता हो। मतलब टोटल छैन भने पनि होइन। फेरि
मन्त्री यादवले व्यापारीहरूले देशको भन्दा पनि आफ्नो मुनाफामा मात्रै ध्यान दिएको गुनासो पनि गरे। उद्योग सञ्चालनका लागि आवश्यक वातावरण नबनेको भनेर उद्योगीहरूले अन्तर्राष्ट्रिय लगानीको वातावरण पनि बिगार्ने गरेको मन्त्री यादवको दावी छ। स्वदेशी वस्तु उत्पादनमा उद्योगीहरूले जोड दिए त्यसका लागि आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको यादवको भनाइ थियो। नेपाल राष्ट्र बैंकले जथाभावी लगानी गर्ने बैंक तथा वित्तीय संस्थालाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकको योजना विपरीत लगानी गर्ने बैंक तथा वित्तीय संस्थालाई कडा कारबाही गर्ने चेतावनी दिए। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार विगत 3 महिना यता केही निजी क्षेत्रका बैंकहरूले 67 अर्ब निक्षेप सङ्कलन गरेर 167 अर्ब लगानी गरेका छन्। यसरी निक्षेपभन्दा बढी लगानी गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारबाही गर्ने नेपाल राष्ट्र बैंकले चेतावनी दिएको हो। नेपाल वित्तीय संस्था कर्मचारी संघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै गभर्नर नेपालले राष्ट्र बैंकको निर्देशन विपरीत लगानी गर्ने बैंकमाथि कडा निगरानी राख्न बैंक अन्तर्गतका ट्रेड युनियनहरूलाई सचेत गराए।
सरकारी ब्याङ्कहरूमा चाहिँ नि उनी प्राइभेट ब्याङ्कमा चाहिँ नि म्यानेजमेन्टको प्रेसरमा धेरै खुवाउनु पर्ने, त्यसमा पनि हामीले अब केही गर्दैछौँ।
प्रविधि अनुसार आफ्ना योजनाहरूमा पनि परिवर्तन ल्याउन बैंक तथा वित्तीय संस्थाहरूलाई गभर्नर नेपालले आग्रह गरे। कार्यक्रममा संघका अध्यक्ष पदमराज रेग्मीले बैंक तथा वित्तीय संस्थाहरूको क्षमता अभिवृद्धि कार्यक्रमको आवश्यकता रहेको औल्याएका छन्। नबिल बैंकले आफ्ना ग्राहक वर्गलाई लक्षित गर्दै मेटलाइफ बीमा कम्पनीसँगको सहकार्यमा 13 घातक रोगहरूको उपचार बीमा योजना ल्याएको छ। आफ्ना बचतकर्ताहरूको स्वास्थ्य उपचारमा सहयोग पुर्याउने उद्देश्यले 3 लाख रुपैयाँको घातक रोग बीमा तथा 75,000 रुपैयाँको मृत्यु लाभ बीमा गरिदिने बैंकले बताएको छ।
गर्ने इन्सुरेन्स क्लेम गर्नलाई चाहिँ त्यो बिलहरू दिने, अब ब्याङ्कलाई दिने, ब्याङ्कले हेर्ने, प्रश्न उत्तर गर्ने, त्यसपछि इन्सुरेन्स कम्पनी फेरि उनीहरूले प्रेसर गर्दा हेड तरिका भन्ने भने त्यो हेड तरिकालाई कसरी हटाउने भनेर नै यो लिएर आएको हो कि।
बैंकले क्यान्सर, हृदयघात, कलेजो खराबी, मृगौला खराब, फोक्सो खराबी, कोमा, स्ट्रोक, मुटु भल्भ सर्जरी, एप्लास्टिक एनिमिया, गम्भीर कोरोनरी धमनी रोग, प्राथमिक पल्मरी उच्च रक्तचाप, हेपाटाइटिस, प्रमुख अङ्ग बोन म्यारो प्रत्यारोपण गरी 13 घातक रोगको उपचारमा सहयोग गर्नेछ। बचतकर्ताले खातामा न्यूनतम 25,000 सम्म रकम जम्मा हुनुपर्नेछ। बैंकले खातामा 25,000 रकम भएका ग्राहकको हकमा बीमा गरिसकेको छ भने नयाँ ग्राहकहरूको हकमा मृत्युलाभ बीमा खाता खोलेकै मितिबाट लागू हुनेछ। साथै घातक रोगको बीमामा खाता खोलेको 30 दिनपछि मात्र लागू हुनेछ। 16 वर्ष पुरा भई 65 वर्ष नपुगेकाको हकमा लागू हुनेछ। नबिल बैंकको 74वटा शाखा सञ्चालन र 118वटा एटिएमहरू रहेका छन्। लमजुङमा निर्माणाधीन 30 मेगावाटको गान्धी जलविद्युत आयोजनाको सुरुङ निर्माणमा ब्रेक थ्रु भएको छ। मर्स्याङदी गाउँपालिका 6 बाहुन डाँडामा रहेको गाँधी जलविद्युत आयोजनाको गाँधी खोलामा निर्माणाधीन विद्युत आयोजनाको हाइड्रे सुरुङ छेड्ने काम पूरा भएको हो। विद्युत आयोजनाका प्रबन्धक उत्तम आमत्यका अनुसार 3840 मिटरको मुख्य सुरुङ छेड्ने काम पूरा भएको छ। सुरुङ छेड्ने काम पूरा भएसँगै विद्युत आयोजनाको 50% काम पूरा भएको छ। मर्साङदी गाउँपालिकाको बाहुनडाँडा र भुलभुलेको बीच भाग भई बग्ने गाँधी खोलामा निर्माणाधीन विद्युत आयोजनाले 2076 सम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। उक्त विद्युत आयोजना 4 अर्ब 38 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको हो। आयोजनाको निर्माण चिनिया company Zhejiang hydro power construction and installation कम्पनीले गरिरहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा दोस्रो राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनी सुरु भएको छ। स्वदेशी उत्पादनलाई बढावा दिन आह्वान गर्दै नेपाल जुत्ता चप्पल उद्योग व्यवसाय संघको आयोजनामा सो प्रदर्शनी सुरु भएको हो। आइतबार एक कार्यक्रमका बीच प्रदर्शनीको उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्वदेशी जुत्ता चप्पलको उत्पादनलाई बढावा दिने गरी तत्काल विशिष्ट नीति ल्याउन सरकारसँग माग गरे। उनले केही वर्षभित्र जुत्ता चप्पलमा नेपाललाई आत्मनिर्भर बनाउन सरकारले व्यवसायीहरूलाई प्रोत्साहित गर्ने खालको नीति ल्याउन ढिलाइ गर्न नहुने बताए।
जुत्ता चप्पल व्यवसायीहरूलाई, उत्पादकहरूलाई प्रोत्साहित गर्नको निम्ति सरकारले विशिष्ट, स्पष्ट र विशिष्ट नीति लिएर आओस्।
प्रदर्शनीमा KTM shoes, Venus shoes, quality shoes लगायतका नेपालमै उत्पादित गुणस्तरीय जुत्ता तथा चप्पल प्रदर्शन गरिएको छ। स्वदेशी जुत्ता चप्पललाई प्रोत्साहित गर्न व्यवसायीहरूले आग्रह गरेका छन्।
बिक्री तथा प्रदर्शनी यो दुईटै भएको कारणले आम उपभोक्ता धेरैभन्दा धेरै यसमा आइदिनु हुन अनुरोध गर्दछु।
मङ्सिर 26 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा नेपाली ब्रान्डका गुणस्तरीय जुत्ता चप्पल सस्तो मूल्यमा उपलब्ध गराउने नेपाल जुत्ता चप्पल उत्पादक संघले जनाएको छ। 117 जना भन्दा बढी व्यवसायीले स्टल राखेका छन्। मौसमी फलको रूपमा रहेको सिंगाडा बिक्री गर्न महोत्तरीका किसानहरूलाई भ्याइ नभ्याइ छ। जेठ असारमा लगाइएको सिंगडा असोजमा तयार भई मङ्सिरसम्म बिक्री गर्न सकिन्छ। पानी मुनि लहरामा फल्ने सिंघाडा एक प्रकारको गुलियो र सुन्दर फल हो। सिंगडा बालबालिका, बुढापाका र पेटका रोगीहरूले बढी मन पराउने गरेका छन्। यो फल 40 रुपैयाँदेखि 60 रुपैयाँ किलोसम्म बिक्री हुने गर्छ। जलेश्वर लगायत ग्रामीण क्षेत्रमा रहेका तालतलैया पोखरीहरू ठेक्कामा लिई रोपिएका सिंगडा टिपेर राम्रो आय आर्जन गरिरहेका छन्। यो व्यवसायमा 200 घर परिवारले लगाएको जिल्ला कृषि विकास कार्यालय महोत्तरीले जनाएको छ। महोत्तरीमा उत्पादित सिंगडा जनकपुर, हेटौडा, नारायणघाट, पोखरा र काठमाडौँ लगायतका सहरमा निर्यात हुने गरेको छ। महोत्तरीका किसानले 53 वर्षपछि सुर्ती खेतीको विकल्प खोज्न थालेका छन्। जनकपुर चुरोट कारखाना खुलेपछि उसैको अनुदानमा 2022 देखि सुरु गरिएको सुर्ती खेती 8 वर्ष अघि कारखानाको उत्पादन बन्द भएसँगै निरुत्साहित हुन पुग्यो। सिमरा स्थित सूर्या टोबाकोले खेतमै पुगेर सुर्ती उत्पादन जारी राख्न आग्रह गरेपछि किसानमा नयाँ उत्साह जागेको थियो। त्यसबेलासम्म यहाँका 95% किसान सुर्ती खेतीमा निर्भर थिए। सूर्या टोबाकोले पनि सुरुमा देखाएको माया बिस्तारै घटाउन थालेपछि किसानको उत्साहमा कमी हुँदै सुर्तीको वैकल्पिक बाली खोज्न थालिएको छ। किसानहरूले सुर्ती खेतीको विकल्पमा दलहन, तेलहन र मकै बाली लगाउन थालेका छन्। जनकपुर चुरोट कारखानाको मागलाई लक्षित गरी औरही, बर्दिवास, बिजलपुरा, रामनगर, बेलगाछी, गोनपुरा, भरतपुर, लक्ष्मीनिया, हात्तीलेट, किसान नगर लगायत क्षेत्रमा एकसरो सुर्ती खेती हुने गरेको थियो। भोजपुर जिल्लाका 7 उद्योगीलाई सम्मान गरिएको छ। आइतबार तेस्रो उद्योग दिवसको अवसरमा लामो समयदेखि उद्योग क्षेत्रमा काम गरिरहेका उद्योगीलाई सम्मान गरिएको हो। दिवसको अवसरमा घरेलु तथा साना उद्योग विकास समितिले धातु उद्योगतर्फ बुद्धराज शाक्य, सूर्यबहादुर शाक्य, नारायण उदास, रोशन शाक्य, उर्मिला औजार उद्योगकी उर्मिला श्रेष्ठ, रञ्जिता खुकुरी उद्योगका गणेश विश्वकर्मा र भेजबहादुर खुकुरी उद्योगका भेजबहादुर विश्वकर्मालाई दोसल्ला र सम्मान पत्रबाट सम्मान गरिएको छ। आवश्यक पर्ने कच्चा पदार्थ र युवाहरूलाई सिप सिक्नका लागि तालिम आयोजना गर्न जरुरी रहेको कार्यक्रममा सहभागीहरूले बताएका छन्। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले जिल्लाका उद्योग र उद्योगीका समस्या पहिचान गरी प्रदेश सरकारले यसतर्फ गम्भीर भएर लाग्नुपर्ने बताएका थिए। त्यस्तै उत्पादित वस्तु तथा सेवाको बजार र बजारीकरणमा समस्या भएकाले बजारको व्यवस्था गर्नुपर्ने सहभागीको भनाइ थियो। आइतबार सुन चाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको फाइनगोल्ड आइतबार 100 रुपैयाँले घटेर प्रति तोला 58,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले घटेर प्रति तोला 57,700 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 710 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,725 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,470 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 609 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। छ्याङदी हाइड्रोपावर कम्पनीले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 89,97,000 रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको तुलनामा 25.4%ले बढी हो। गत वर्षको यसै अवधिमा हाइड्रोले 71,74,000 रुपैयाँ खुद नाफा कमाएको थियो। हाइड्रोले विद्युत बेचेर 2 करोड 4 लाख रुपैयाँ आम्दानी गरेको छ। यो गत वर्षको तुलनामा 1,98,000 रुपैयाँले बढी हो। गत वर्षको यसै अवधिमा हाइड्रोले विद्युत बेचेर 1 करोड 2 लाख रुपैयाँ आम्दानी गरेको थियो। चुक्ता पुँजी 27 करोड रहेको हाइड्रोको जगेडा कोषमा 1 करोड 59 लाख रुपैयाँ सञ्चित छ। हाइड्रोको प्रतिसेर आम्दानी 13 रुपैयाँ 33 पैसा र प्रतिसेर नेटवर्थ 105 रुपैयाँ 92 पैसा रहेको छ। मुक्तिनाथ विकास बैंकले गत आर्थिक वर्षको नाफाबाट प्रस्ताव गरेको बोनस सेयर पश्चात कायम हुने चुक्ता पुँजीको 20% हकप्रद सेयर जारी गर्ने भएको छ। बैंकले मंसिर 29 गते आह्वान गरेको साधारण सभामा 18.25% बोनस प्रस्ताव पारित गर्नेछ। मुक्तिनाथले गत आर्थिक वर्षको कमाईबाट चुक्ता पुँजी 2 अर्ब 59 करोड 17 लाख 63 हजार 317 रुपैयाँको 18.25% बोनस अर्थात् 47 करोड 29 लाख 96 हजार 806 रुपैयाँ वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। कर प्रयोजनका लागि 0.96% नगद लाभांश पनि रहेको छ। बैंकले बोनस सेयर पश्चात कायम हुने 3 अर्ब 6 करोड 47 लाख 60 हजार 123 रुपैयाँ चुक्ता पुँजीबाट 20% हकप्रद बिक्री गर्न प्रस्ताव पारित गर्न लागेको हो। यसअघि बैंकले 40% हकप्रद बिक्री गरेको थियो। साधारण सभा र लाभांश प्रयोजनका लागि बैंकले मंसिर 18 देखि 25 सम्मका लागि बुक क्लोजको मिति निर्धारण गरेको छ। मंसिर 17 सम्म कायम शेयरधनीहरूले मात्र लाभांश र साधारण सभामा सहभागी हुन पाउनेछन्। आईएमई जनरल इन्सुरेन्सको आइतबार सेयर मूल्य समायोजन भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको 80% हकप्रदपछि प्रति किता 423 रुपैयाँ 33 पैसामा सेयर मूल्य समायोजन गरेको हो। कम्पनीको औसत आधार मूल्य 486 रुपैयाँ 67 पैसा कायम भएको नेप्सेले जनाएको छ। इन्सुरेन्स कम्पनीले चुक्ता पुँजीको 10:8 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्न आइतबार बुक क्लोज गरेको हो। कम्पनीले हकप्रद सेयर बिक्री प्रबन्धको लागि ग्लोबल आईएमई क्यापिटललाई नियुक्त गरिसकेको छ। हाल आईएमई जनरल इन्सुरेन्सको 54 करोड रुपैयाँ चुक्ता पुँजी छ भने हकप्रद निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 97 करोड 20 लाख रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड 61 लाख रुपैयाँ खुद नाफा आर्जन गरेर कम्पनीले प्रतिसेर आम्दानी 19 रुपैयाँ 36 पैसा र प्रतिसेर नेटवर्थ 154 रुपैयाँ 28 पैसा कायम गरेको छ। यस अवधिमा कम्पनीले 12 करोड 36 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। पाल्पा रामपुर नगरपालिका 4 पाल्पामा महिला समूहले दुना टपरी उद्योग सञ्चालनमा ल्याएको छ। जंगलमा पाइने सालको पातको सदुपयोग गर्दै महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले चेतनामूलक आमा समूह रामपुर 4 का सजरीले उद्योग सञ्चालनमा ल्याएको हो। दुना टप्परी उद्योग सञ्चालनमा आएसँगै गाउँका महिलाहरूले फुर्सदको समय आय आर्जनमा सदुपयोग गर्दै आएका छन्। फुर्सदमा टिभी हेरेर गफ गरेर समय बिताउँदै आएका महिलाहरू अहिले उद्योगमा व्यस्त हुन थालेका छन्।
सकेको गरिन्छ, लाफा गाँस्ने, टोपीहरू प्याक गर्ने गरिन्छ। अलिअलि घर खर्ची पैसा हुन्छ। पहिला त्यसै बसेर खाली समय टिभी हेरेर के हेरेर बसिन्थ्यो।
वन नजिकै रहेकाले महिलाहरूलाई आम्दानीको गतिलो माध्यम बन्न सक्ने सम्भावना देखेर महिला समूहले उद्योग सञ्चालनमा ल्याएको हो। रामपुर क्षेत्रको बढ्दो शहरीकरणसँगै सुन्दर प्लास्टिक मुक्त नगर निर्माणमा सहयोग गर्ने लक्ष्यका साथ उद्योगलाई अघि बढाइएको आमा समूहले जनाएको छ।
घर बस्दै गर्दा लाफा तयार पारेर सुत्ने समयलाई दुहुने समयलाई ल्याइदियो भने हामी खरिद्छौँ र रामपुरलाई नै हामी साँच्चै भने वातावरणबाट पनि हामी अब प्लास्टिकको टपरीहरूलाई नै हामीले मुक्त गर्न सक्यौँ भने भोलिको दिनमा।
समूहले 3 महिनादेखि माग अनुसारको टपरी उत्पादन गर्दै आएको छ। चेतनामूलक आमा समूहले 3,50,000को लागतमा दुईवटा मेसिनलाई उत्पादन सुरु गरेको हो।
यताउता 3 लाख भेट्यो मेसिनलाई, त्यहाँदेखि ल्याउँदा भाडा यताउता गर्दाखेरि लगभग 3.5 भेट्यो।
र ल्याएर पनि हामीले यसरी चलाइएको छ। यो भवन पनि गराइदिएपछि ल्याएपछि यो भवनलाई पनि लगभग 5 लाख जति भेट्न गयो होला।
आमा समूहले उद्योग सञ्चालनका लागि एकजना कर्मचारी समेत राखेका छन्। अर्डर बढी भएको बेला समूहका सदस्यहरूले पनि पालै पालो आफै उपकरण चलाएर दुना टपरी उत्पादन गर्दै आएको छ। उद्योगबाट उत्पादित 100वटा टपरी 250 रुपैयाँ तथा 120वटा दुना 100 रुपैयाँमा बिक्री गर्दै आएको छ। कच्चा पदार्थको रूपमा रहेको ठूला लाफा 1 रुपैयाँ र सानो लाफा 50 पैसाको दरले खरिद गर्दै आएको छ। स्वच्छ खानेपानीका लागि सरकारले पानी ट्याङ्की निर्माण गरे पनि मोरङको रंगेली नगरपालिकाका बासिन्दाले अझै पनि गुणस्तरयुक्त पानी खान पाएका छैनन्। 3वटा वडालाई लक्षित गरी निर्माण भएको ट्याङ्कीमा फिल्टर जडान नगर्दा स्थानीयले समस्या भोगिरहेका छन्।
एसियाली विकास बैंकको ऋण सहयोगमा 2049 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पानी ट्याङ्कीको शिलान्यास गरेका थिए। 2 करोड 60 लाख रुपैयाँ बराबरको लागतमा खानेपानी निर्माण भए तापनि स्थानीयवासी लेदो र धमिलो पानी पिउन बाध्य छन्। केही वर्ष अगाडि नेपाल सरकार र जिल्ला खानेपानी संस्थाले गरेको सर्वेले 27 किलोमिटरका लागि 4 करोड 50 लाख रुपैयाँ बराबरको रकम आवश्यक रहेको बताइए पनि हालसम्म सरकारले बेवास्ता गरेको खानेपानी समितिका अध्यक्ष प्रदीप शाहले बताए।
26 वर्ष भइसक्यो, त्यो 20 सालको अवधि भयो, पाइपलाइन सबै पुरानो भयो, यहाँको यथार्थ स्थिति जर्जर अवस्थामा थियो। अहिले त हामी पुरानो 6 लाख पनि ऋण सकिएको छ र हाम्रो अहिले बचत पनि छ केही। कर्मचारीको तलब पनि दोब्बर गरेको छ हाराहारीमा। पहिले त 8,000 थियो, अहिले 16,000 जति खाइराखेको छ। अब गर्न चाहिँ हामी गरिराखेको, तर त्यो जुन एउटा पाइप जबसम्म पाइपलाइन फेरिँदैन तबसम्म धमिलोको, किन पुरानो पाइपलाइन कुन पाइप छ, जीआई पाइप छ, सिआई पाइप छ, उसमा खिया लागेको छ भित्र, फेर्नै पर्छ।
केही वर्ष स्थानीयले राम्रो पानी खाए पनि विगत 8 वर्षदेखि धमिलो र लेदो पानी घरमै फिल्टर गरेर पिउन बाध्य छन्। अहिलेको धारामा पिउने पानी लुगा धुन समेत योग्य नभएको स्थानीय महिलाहरू बताउँछन्। खानेपानी लेदो आउने भएको हुनाले समस्या आफूहरूलाई बिहान बेलुका खाना पकाउन, लुगा धुन र नुहाउन समेत बढी समस्या परेको बताए।
एक दुई दिन गएर कम्प्लेन गरौँ अनि एक दुई दिनमा चाहिँ सफा आउँछ, फेरि चाहिँ एकदमै फोहोर आउँछ। कल प्रायः यो रङ्गेलीमा त्यति छैन, भएका कलहरू पनि सबैमा आर्सेनिक आउँछ।
लुगा धुने टाइममा अब जान्छ पानी, त्यो पनि समस्या भयो। हेर्नु न, अब यहाँ फिल्टर राख्नै पर्यो, धाराको पानी भएर पनि के गर्नु, क्यान्डल अब दिनैपछि सफा गर्नुपर्छ।
समस्या त धेरै छ। अब त्यसलाई अब खानेपानीलाई कति भन्नु, जति भने पनि सफा गर्दैन।
फोहोर त धेरै नै आउँछ, शुद्ध त खाएकै अहिलेसम्म थाहै छैन होइन। एकदम फोहोर मात्रै आउँछ, लेदो आउने, एकदम धमिलो पानी आउने, खाने पिउनै नआउने, पिउन त पर लुगा धुने भाँडा मोल्न पनि हुँदैन। एकदम समस्या भइरहेको छ हामीलाई होटल चलाउनलाई।
निर्माणसँगै जडान गर्नुपर्ने फिल्टर 10 वर्षपछि जडान भएकाले प्रभावकारी काम नभएको कार्यालय प्रमुख शिवराज दाहालले बताए। तर पनि आफूहरूले उपभोक्तालाई सकेसम्म राम्रो पानी खुवाउन 15-15 दिनमा पानी सफा गर्ने गरेको दावी गरे। तर रङ्गेली आसपासका करिब 27 किलोमिटरसम्मको पाइप परिवर्तन नगरेसम्म जतिसुकै सफा गरे पनि बारम्बार लेदो पानी नै जाने दाहालको दावी छ।
ग्राहकको घर घरमा जानुपर्दा त्यो पुरानै बाटो पाइपलाइनबाट जानुपर्ने भएको हुनाले त्यो त्यहाँ अब फोहोर पाइप भएको हुनाले त्यो पाइपले गर्दाखेरि ग्राहक उपभोक्ता वर्गमा लेदो हिलो पानी झर्ने हुन्छ। त्यो पनि हामीले 15-15 दिनमा बेला बेलामा वासहरू गराएर गरिरहेछौँ। अब त्यसरी 15-15 दिनमा वास गराउँदा हाम्रो पानीमा बिजुली महसुल चाहिँ खपत लाग्ने हुँदा अब ग्राहकको गुनासो अनुसार प्रत्येक ठाउँ ठाउँबाट हामीले पानी फाल्ने काम पनि गरिरहेछौँ।
2052 सालमा निर्माण गरिएको पानी ट्याङ्कीको क्षमता 4,50,000 लिटरको रहेको छ। रङ्गेली खानेपानीले हालसम्म 810 घरधुरीमा खानेपानी पुर्याउँदै आएको छ।
तोरी उत्पादनका लागि उपयुक्त मानिने दाङमा यतिबेला किसानहरू माहुरी चराउन व्यस्त छन्। विषादीको जोखिम बेहोर्नु पर्ने हो कि भन्ने चिन्ता मनमा पालेरै भए पनि तोरी र चिउरीको फूलमा राम्रो मह उत्पादन हुने भन्दै काठमाडौँ, चितवन, सर्लाही लगायत थुप्रै जिल्लाका किसान माहुरी बोकेर दाङ पुगेका हुन्।
दाङ तोरी खेतीको लागि उपयुक्त स्थान हो। कार्तिक र मङ्सिर महिनामा तोरीले फूल खेल्ने गर्दछ। यो समयमा जिल्लामा विभिन्न स्थानबाट माहुरी किसानहरू माहुरी चराउन दाङ आउने गर्दछन्। काठमाडौँ, सर्लाही, चितवन, नवलपरासी, कपिलवस्तु, बाँके लगायत जिल्लाबाट माहुरी चराउन ल्याउने गरिन्छ। यो समयमा 400 देखि 500 टनसम्म मह उत्पादन हुने गरेको नेपाल माहुरी पालक महासंघको भनाइ छ।
दाङमा मौरी चरनका लागि तपाईँको सर्लाहीदेखि चितवन हुँदै काठमाडौँ हुँदै अनि यो नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँकेका कृषकहरू आउने गर्छन्। र अब टोटल उत्पादन भन्ने हो भने सबैको जोड्ने हो भने त तपाईँको यो कार्तिक मङ्सिर हाम्रो दाङको सिजन हो। अब कार्तिक मङ्सिरको भित्रमा सबै कृषकहरूको मोटामोटी भन्नुपर्दा दाङमा चाहिँ नि 400 देखि 500 टन मह उत्पादन हुन्छ कार्तिक मङ्सिरको बिचमा।
दाङमा कार्तिक मङ्सिर महिना मह उत्पादनका लागि सिजन हो। यो सिजनमा तोरी र चिउरीको फूलबाट माहुरीले मह उत्पादन गर्ने गर्दछ। दाङमा बाहिरी जिल्लाबाट करिब 5000 घार माहुरी प्रत्येक वर्ष चराउन ल्याउने गर्दछन्। जिल्ला बाहिरबाट ल्याउने माहुरीमा विषादी राखिदिने गरेका कारण माहुरी पालक किसानहरू निराश बनेका छन्। पटक पटक यो समस्या भइरहे पनि दोषीलाई कारबाही नभएको र आफूहरूले क्षतिपूर्ति नपाएको किसानहरूको गुनासो रहेको छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। अनलाइन प्रविधिमा अभ्यस्त हुन नसक्दा शेयर बजार निरन्तर घटिरहेको छ, जसले गर्दा लगानीकर्ता अन्यलमा हुँदा आइतबार पनि नेप्से परिसूचक घटेको छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि निरन्तर गिरावट हुँदै अन्त्यमा घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि सुस्त छ। आइतबार 14.82 अङ्कले घटेर परिसूचक नेप्से 1166.43 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3.08 अङ्कले घटेर 247.98 अङ्कमा बन्द भएको छ। आइतबार 154 कम्पनीको 25,06,42,475 रुपैयाँ भन्दा माथिको 8,40,055 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, विकास बैंक, होटल, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जीवन बीमा र अन्य लगायत समूहका परिसूचक घटेका छन्। एनएमबी बैंकको 3 करोड 65 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि गान्धी ग्रुप पावरका लगानीकर्ताले 6.25% कमाएका छन्। आइएमई जनरल इन्सुरेन्सका लगानीकर्ताले 40% गुमाएका छन्। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा शेयर बजार निरन्तर घटिरहेको छ। सूचीकृत कम्पनीहरूले दिनदिनै लाभांश घोषणा गरिरहेका छन्, तर लाभांशको सिजनमै बजार निरन्तर जसो ओह्रालो लागेपछि लगानीकर्ताको अन्यलता बढेको छ। अधिकांश सूचीकृत कम्पनीहरूको आकर्षक पहिलो त्रैमासिक रिपोर्टले पनि लगानीकर्ता आकर्षण गर्न सकेको छैन। साथै पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभावले पनि बजार प्रभावित भइरहेको छ।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।